नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल र बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठक काठमाडौँमा सुरु। जलमार्गदेखि हवाई रुटका विषयमा छलफल हुने। दशैं सकिएसँगै बैंकिङ प्रणालीमा तरलता अभाव देखिन थाल्यो। निक्षेप बढ्न नसक्दा बैंकहरूको सीसीडी रेसियो दबावमा। माग बढेसँगै रोल्पाका महिलाहरू ढाका तथा अल्लोको कपडा उत्पादनमा व्यस्त। वार्षिक 4 करोड रुपियाँ बराबरको उत्पादन। तिहार नजिकिएसँगै विद्युतीय बत्तीको व्यापार बढ्यो। 80 करोड रुपियाँ बराबरको चम्किला बत्ती आयात। र शेयर बजारमा मंगलबार परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। कारोबार रकम अझै बढ्न सकेन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल र बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठक काठमाडौँमा सुरु भएको छ। नेपाल र बङ्गलादेश बीच व्यापार अभिवृद्धिमा टेवा पुर्याउने उद्देश्यले सुरु भएको बैठकमा व्यापार घाटा न्यूनीकरण गर्ने विषय प्राथमिकतामा राखिएको छ। बैठकमा काठमाडौँदेखि ढाकासम्म सिधा बस सेवा सञ्चालनका बारेमा पनि छलफल हुनेछ। यसैगरी क्षेत्रीय उडान, ऊर्जा, जलमार्ग, कृषि उत्पादनको निकासी, खाद्य सुरक्षा, नेपाली धागो निकासी तथा दुवै देशका उपभोग्य वस्तुको आयात निर्यातबारे छलफल गरिने बताइएको छ। बङ्गलादेश वाणिज्य मन्त्रालयकी सहसचिव शरीफा खानले दुई देश बीचको व्यापार प्रवर्धनका सम्बन्धमा यसअघि पनि छलफल भइसकेकाले बैठकले त्यसबारे महत्त्वपूर्ण निर्णय गर्नेमा आफू आशावादी रहेको बताउनुभयो। प्राविधिक समितिको बैठकले गरेको निर्णयहरू दुवै देशको सचिव स्तरीय निर्देशक समितिले अनुमोदन गरेपछि कार्यान्वयनमा जानेछ। बैठकमा नेपालका तर्फबाट 15 र बङ्गलादेशका तर्फबाट 7 सदस्यीय प्रतिनिधि मण्डल सहभागी छन्। बैठक बुधबारसम्म चल्नेछ। बैंकिङ प्रणालीमा फेरि लगानी योग्य रकमको अभाव देखिन थालेको छ। चाडपर्वको समय भएकाले सरकारी खर्च हुन नसक्नु र बैंकिङ प्रणालीभन्दा बाहिर अर्बौं रुपैयाँ रहेकाले निक्षेप बढ्न नसक्दा तरलता चाप परेको हो। एक रिपोर्ट। दशैं सकिएसँगै बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिन थालेको छ। बैंकहरूले कर्जाको माग भए जति लगानी गर्दा दशैं लगत्तै बैंकिङ प्रणालीमा तरलता अभावको समस्या देखिन थालेको हो। पछिल्लो दिनहरूमा केही बैंकहरूको कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो 80% पुगिसकेको छ, जुन बैंकहरूले राख्नुपर्ने अधिकतम सीमा हो। तर समग्रमा 76% भन्दा तल सीसीडी रेसियो नझरेको राष्ट्र बैंकको भनाइ छ। बैंकर संघका अनुसार असोजको अन्तिम साता 29 खर्ब 26 अर्ब भन्दा माथि निक्षेप सङ्कलन भएको र 26 खर्ब कर्जा प्रवाह भएको थियो। तर पछिल्लो समय कर्जा लगानी घट्दो क्रममा छ। त्यसको मतलब वित्तीय प्रणालीमा निक्षेप बढ्न नसक्नु रहेको बैंकर्सहरू बताउँछन्। बैंकर्सहरूले भने चाडपर्वको समय भएकाले केही रकम बैंकिङ प्रणालीमा आउन नसकेको बताएका छन्। यो अवस्था तिहारसम्म रहने बैंकर्सहरूको बुझाइ छ। तर समग्रमा यसले ब्याजदरमा असर पार्न सक्ने विज्ञहरूको तर्क छ। तर बैंकर्सहरू भने तिहारपछि बैंकिङ प्रणालीभन्दा बाहिर रहेको रकम पनि आउने र सरकारी खर्च पनि बढ्ने भएकाले यसपटक तरलतामा ठूलो चाप नपर्ने दावी गर्छन्। घरको चुलो चौकामा मात्र सीमित हुने रोल्पाका महिलाहरू पछिल्लो समय घरेलु तथा साना उद्योग सञ्चालनतर्फ आकर्षित भएका छन्। महिलाहरूले ढाका र अल्लोबाट कपडा उत्पादन गरी राम्रो आम्दानी गरेका छन्, जसले गर्दा हरेक वर्ष महिलाहरू घरेलु उत्पादनतर्फ आकर्षित हुने क्रम बढेको छ। एक रिपोर्ट। चुलो चौकोमा व्यस्त हुने रोल्पाका महिलाहरू पछिल्लो समय ढाका तथा अल्लोका सामग्री बनाउनमा व्यस्त देखिन्छन्। महिलाहरूले घरेलु तथा साना उद्योग दर्ता गरेर अल्लो तथा ढाकाको कोट, झोला, टोपी, पटुका, सल लगायतका कपडाहरू निर्माण गर्ने गरेका छन्। घरमै बसेर राम्रो आम्दानी हुने भएपछि महिलाहरू यस्तो उद्योगमा आकर्षित भएका हुन्। अल्लोबाट समेत सामग्री बनाउने भएकाले स्थानीय कच्चा पदार्थको सदुपयोग पनि भएको छ। महिलाहरूले आफूले उत्पादन गरेको सामग्रीको बिक्रीका लागि बजारको कुनै समस्या नरहेको बताउँछन्।
अहिले चाहिँ अलि बढी यो ढाकाहरू अलि बिक्री हुने भएको कारणले ढाका जन्ने गरिरहेछौँ। अल्लोमा फिनिसिङ त्यति राम्रो आउँदैन।
हाम्रो सामूहिक नै हो, सुरुदेखि सामूहिक हो। अनि दैनिक रेकर्ड राख्छौँ हामीले, त्यो पनि विभाजन गरेका छौँ।
अल्लो प्रवर्धनका लागि रोल्पा नगरपालिकाका जनप्रतिनिधि र प्रदेश सांसदले अल्लोबाट बनेको पोसाक अनिवार्य लगाउनु पर्ने नियम समेत बनाइएको छ। त्यस्तै रोल्पामा उत्पादित ढाका र अल्लोको कपडा तथा धागो नेपालगञ्ज, बुटवल, काठमाडौँ लगायत विदेशमा समेत निर्यात हुने गरेको उद्योग विकास शाखा रोल्पाले जनाएको छ।
कपडाबाट पनि राम्रो आम्दानी गर्नुभएको छ उद्यमीहरूले र खास गरी यसमा 99% महिला उद्यमीहरू हुनुहुन्छ र उहाँहरूले भने जति उत्पादन गर्न सक्नु भएको छैन।
महिलाहरूले उत्पादन गरेको सामग्री वर्षेनी 4 करोड रुपियाँसम्मको जिल्ला बाहिर निर्यात हुने गरेको छ। रोल्पामा अहिले एक दर्जन अल्लो उद्योग सञ्चालनमा छन्। त्यस्तै घरेलु तथा साना उद्योग सञ्चालन गर्ने महिलाको संख्या झन्डै 500 पुगेको छ। आफ्नै सिप र घरेलु प्रविधिमा निर्भर रहेका महिलाहरूले सरकारले प्राविधिक सिप र प्रविधिमा सहयोग गरेमा अझ बढी उत्पादन गर्न सकिने बताउँछन्। रोल्पाबाट एलबी मगरको रिपोर्ट। तिहार नजिकिएसँगै विद्युतीय बत्तीको व्यापार पनि बढेको छ। यस वर्षको तिहारका लागि मात्रै 80 करोड रुपियाँ बराबरको विद्युतीय बत्तीको आयात भएको छ। तिहार नजिकिन केही दिन मात्रै बाँकी रहँदा सहर बजारमा बिजुलीबाट बल्ने बत्तीले घर सजाउन सुरु भइसकेको छ भने गाउँघरमा पनि यस्तो चलन बढ्दै गएको छ। एक रिपोर्ट।
पछिल्लो समय तिहारमा दियो र मैनबत्तीको स्थान बिस्तारै बिजुली बत्तीले लिन थालेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु वर्ष तिहारलाई लक्षित गरी 80 करोड रुपियाँ बराबरको झिलिक्क मिलिक्क बल्ने बत्तीको आयात भएको छ। चीनबाट मात्रै 70 करोड रुपियाँ बराबरको आयात भएको छ। बाँकी 10 करोड रुपियाँको भारतबाट आयात भएको भन्सार विभागले जनाएको छ। व्यवसायीहरूले दशैं अघिदेखि नै झिलिमिली बत्ती आयात गर्न थालेका थिए। व्यवसायीका अनुसार गत वर्ष आयात भएको 40% सामान स्टक छ। केही व्यवसायीले झिलिमिली बत्ती बढीजसो कमसल बिग्रिहाल्ने खालका मात्र आयात हुने भएकाले नयाँ सामान खरिद नगरी पुरानै स्टक सामान मात्र बिक्री गरिरहेको बताउँछन्।
नयाँ ब्रान्डको सामानहरू यस्तो कमसल खाले सामानहरू नल्याएको हो। राम्रो सामानहरू अब कमसल कुनै कुनै ल्यायो भने बिग्रिहाल्छ। त्यो बिग्रेपछि कस्टमरहरू आएर हामीलाई किन यस्तो नराम्रो सामान ल्याएको भन्नुहुन्छ। त्यही भएर राम्रो राम्रो सामानहरू मात्रै राखेको हो।
बजारमा त सबै फिजिसकेको हुन्छ, नयाँ झरेको माल त बिक्री वितरण गर्ने त्यो समय नै हुँदैन। एक त दोस्रो त बिक्दै बिक्दैन, त्यो बेलामा एकदमै घाटा खानुपर्ने हुन्छ। त्यो अवस्थामा मानिसहरूले अनि त्यो कन्टेनर जुन सामान आएको हुन्छ त्यो सामानलाई चाहिँ गोदाममा स्टक गरेरै राखिदिन्छन्, अर्को वर्ष कुर्नै पर्ने हुन्छ। त्यो हिसाबले जाँदाखेरि ब्याजमा त पुरै घाटा भइहाल्यो हामी व्यापारीलाई त, होइन। अनि त्यसपछि अब जति सामानहरू हामीले नयाँ आएको हुन्छ, नयाँ पनि जुन पहिला, त्यही भएर अहिले कम्पिटिसन चलेको छ, जसले सक्छ उसले पहिला सामान भित्र्याउने, अनि ढिला भयो भने डुब्ने कन्डिसन हुन्छ।
थोक बजारमा झिलिमिली बत्तीको गुणस्तर अनुसार 50 देखि 3000 सम्मका पाइन्छन्। यस वर्ष साधारण बत्तीको थोक बजारमै 125 रुपियाँसम्म कायम छ। व्यवसायीहरूले गत वर्षकै दरमा बत्तीहरूको बिक्री हुँदै आएको बताए पनि सर्वसाधारणले भने गत वर्षको तुलनामा महँगो नै भएको बताउँछन्।
यहाँ हेर्दा चुज गर्नै गाह्रो छ कि अब रेटको पनि अब खासै त्यो हामीले त त्यो छुट्याउनै सकेनौँ। रेट अब अलिअलि उस्तै उस्तै छ, सेम बत्ती होइन। रेटहरू त अब डिजाइन त मोटामोटी अब यिनीहरू भनेर त 10-15 डिजाइन हेर्छौँ दुइटै पसलमा भर्खरै आएको म त। फरक त अब डिजाइन त भेराइटी छ, अब एक्सपेन्सिभको हिसाबले अलि गत वर्षभन्दा त महँगै छ।
सस्तै सस्तै अब अरू अरू पसलमा सोध्दै हिँडेका छौँ, लाइक अलिअलि डिफ्रेन्ट हुन्छ नि, एउटा पसलभन्दा अरूमा अब 5-10 रुपियाँ डिफ्रेन्ट पाएका छौँ।
बजारमा देवी देवताका फोटोमा जोडिएको बत्ती र इलेक्ट्रिक दियोवाला बत्ती पनि आउन थालेका छन्। झिलिमिली बत्तीको बिक्री र प्रयोगसँगै तिहारको समयमा विद्युतको माग पनि अत्यधिक वृद्धि हुने गर्छ। तर नेपाल विद्युत प्राधिकरणले तिहारमा विद्युत आपूर्ति सहज हुने बताएको छ। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। झिलिमिलीको पर्व तिहारका लागि माटाको पाला महत्त्वपूर्ण मानिन्छ। तिहारमा माटोको पाला तथा विभिन्न भाँडाको माग पनि बढी हुन्छ। त्यसैले अहिले भक्तपुरका प्रजापति समुदायलाई माटाका पाला तथा भाँडा बनाउन भ्याइ नभ्याइ छ। एक रिपोर्ट।
नेपाली समाजमा माटोको दियोमा पूजापाठ गरे शुभ हुन्छ भन्ने जनविश्वास छ। त्यही अनुसार तिहारमा धनकी देवी लक्ष्मीको पूजापाठको लागि भक्तपुरमा माटोको दियो बनाउने काम भइरहेको छ। भक्तपुरको कुम्ह टोलमा रहेको प्रजापति समुदायलाई माटोको पाला बनाउन र सुकाउन अहिले हम्मे हम्मे भएको छ। तिहारको लागि मात्रै भक्तपुरबाट 5 लाखसम्म माटाका पाला बनाउने लक्ष्य उनीहरूको छ।
मार्केट त राम्रै छ, जति बनायो त्यति भ्याउँदैन।
तर अहिले बनाउने मान्छे थोरै छ। माटोको कारणले गर्दा माटोको धेरै समस्या छ। माटो पाउँदैन, किन्नुपर्छ। किने पनि 8-9 हजार दिन्छ, त्यसमा पनि धेरै मिसावटहरू आउँछ। पहिले यस्तो राम्रो माटोहरू थिएन।
धुपौरो, खुत्रुके, पाला, गाग्रो, हाँडी, घ्याम्पो लगायतका धेरै सामग्री यहीँ बन्ने गरेको छ। शुभ दीपावलीमा प्रयोग हुने माटोको पाला दियो बनाउने मध्ये यो समयमा आवश्यक कच्चा पदार्थ नहुँदा व्यवसायीहरू धेरै समस्यामा छन्। विगतका वर्षमा भन्दा यस वर्ष माग धेरै आएको तर माटोको अभावले गर्दा आवश्यक माटोको भाँडा बनाउन नसकेको व्यवसायीहरूको भनाइ छ। गत वर्ष हजारौं संख्यामा पाला बिक्री गरेको भए तापनि यसपालि माग बढेको भए पनि माग धान्न निर्माण सामग्रीको अभाव भएको उनीहरूको गुनासो छ।
पहिला पहिलाभन्दा अब यो 2-3 वर्ष भयो पालाको माग चाहिँ बढी नै छ। अब सबैले जानिसक्यो लक्ष्मी पूजाको दिनमा पाला नै बाल्नुपर्छ भनेर, मेनबत्ती त्यस्तो बालेर होइन कि पाला नै बाल्नुपर्छ भनेर सबैले थाहा भइसक्यो। त्यही भएर अत्याधिक माग चाहिँ बढी छ।
माटाबाट बनेका दियो काँचो माटोको प्रति गोटा 150 रुपैयाँमा र पाको माटोको दियो 200 देखि 500 सम्म बिक्री भइरहेको छ। सरकारले आवश्यक कच्चा पदार्थ तथा नेपाली कच्चा पदार्थबाट सञ्चालन हुने साना उद्योगलाई संरक्षण गर्न राज्यले पहल गर्नुपर्ने उनीहरूको माग छ। माटोको विकल्पमा विभिन्न विद्युतीय सामग्रीको व्यापार फस्टाउँदै गर्दा राज्यले मौलिक दियो निर्माणमा भने सहयोग गर्नुपर्ने व्यवसायीको तर्क छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।
पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 मैनादी गोलबेडाको पकेट क्षेत्रको रूपमा विकसित भएको छ। यो गाउँबाट यस वर्ष मात्रै 1 करोड रुपियाँ भन्दा बढीको गोलबेडा उत्पादन हुने किसानहरू बताउँछन्। एक रिपोर्ट। पाल्पाको रिब्दीकोट मैनादीका किसानहरू यति बेला गोलबेडा टिपेर बिक्री गर्न व्यस्त छन्। यो गाउँका 60 घरधुरीका किसानहरू राम्रो आम्दानी हुने भएपछि गोलबेडा खेतीमा आकर्षित भएका हुन्। किसानहरूले उत्पादन गरेको गोलबेडाको बजार व्यवस्थापन स्थानीय कृषि सहकारीले गरिरहेको छ। सहकारीले राम्रो सहयोग गरेपछि गाउँका किसानहरू अहिले वार्षिक 20 लाख रुपियाँसम्म आम्दानी गरिरहेका छन्।
कृषि सहकारी खोलेपछि सबै घरमा 100 रुपियाँ आम्दानी नहुने मान्छेले पनि यो कृषि सहकारीबाट अहिले लाख, 2 लाख, 1.5 लाख नकमाउने भन्ने एकजना व्यक्ति भएको घरबाट पनि त्यति आम्दानी गरेका छन्।
हामीलाई सहकारीले हामीलाई यहीँबाट चाहिने, हामीलाई चाहिने बिउ बिजन लगायत सम्पूर्ण चिज चाहिने हामीलाई यहीँ उपलब्ध गराएको छ र हामी कुनै पैसाको पनि दुःख हुँदैन। हामी अलि थोरै धेरै ब्याङ्क ब्यालेन्स पनि गर्न सकेका छौँ। हामी घर खर्च पनि चलाएका छौँ। छोराछोरी पढाउनलाई पनि हामी कुनै दुःख भएर कुनै साहुको घरमा दैलोमा पैसा माग्न जान पर्दैन।
स्थानीय कृषि सहकारीले किसानलाई बिउ वितरण, प्राविधिक सहयोग, बजारीकरण र ऋण प्रदान गरेपछि किसानहरूले उत्पादन समेत बढाउँदै लगेका छन्। यसरी किसानले उत्पादन गरेको गोलबेडा सहकारीले 65 देखि 90 रुपियाँसम्म बिक्री हुने गरी बजारको व्यवस्थापन गरेको किसानहरू बताउँछन्। गाउँबाट अहिले दैनिक 700 किलो गोलबेडा बिक्री हुने गरेको छ।
अहिलेसम्म हामीले 60,000 केजी चाहिँ तरकारी बजार पठाइसक्यौँ। हामीले चाहिँ 1,80,000 केजी चाहिँ पठाउने हाम्रो लक्ष्य छ।
किसानहरूलाई हामीले एग्रोभेट सञ्चालन गरेका छौँ र एग्रोभेट मार्फत बिउ बिजन, विषादी र साथै प्राविधिक सहयोग सहित हामीले सहकारीबाट उपलब्ध गराएका छौँ र अहिले किसानहरू अत्यन्तै खुसी छन् र हाम्रो सेयर सदस्यहरूमध्ये करिब 4 जना विदेश बसेर आएर पनि यो तरकारी खेती गर्नुभएको छ र ती किसानहरूले दिनमा चाहिँ 7 क्विन्टल 8 क्विन्टल टमाटर चाहिँ हाम्रो सहकारी सङ्कलन केन्द्रमा ल्याउनुहुन्छ।
वर्षको दुई पटकसम्म उत्पादन लिन सकिने भएकाले पनि किसानहरू गोलबेडा खेतीमा आकर्षित भएका हुन्। मैदानीमा उत्पादन भएको गोलबेडा पाल्पाको तानसेन, स्याङ्जा, पोखरा तथा बुटवलमा निकासी हुँदै आएको छ। यो वर्ष गाउँबाट 1,60,000 किलो गोलबेडा उत्पादन हुने र 1 करोड रुपियाँ बराबरको आम्दानी गर्ने अनुमान किसानहरूको छ। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट। मंगलबार नेपाली बजारमा सुनको भाउ घटेको छ भने चाँदीको स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य 200 रुपियाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको मूल्य प्रति तोला 70,200 रुपियाँ तोकेको छ। तेजाबी सुनको कारोबार भने 69,900 रुपियाँमा भएको छ। सोमबार फाइन गुणस्तरको सुनको कारोबार 70,400 रुपियाँ र तेजाबी सुनको कारोबार 70,100 रुपियाँमा भएको थियो।
चाँदीको भाउ भने गत शुक्रबारदेखि नै स्थिर रहेको छ। चाँदी प्रति तोला 850 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। सुनचाँदी व्यवसायीहरूका अनुसार पछिल्लो समय डलरको भाउ बढेकाले सुनचाँदीको मूल्य पनि उच्च रहँदै आएको छ, जसका कारण सुनको माग घटेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। बजारमा खरिद बिक्री कम भएको अवस्थामा शेयरको माग सामान्य बढेकाले नेप्से सकारात्मक भएको हो, तर कारोबार रकम भने बढ्न सकेको छैन। एक रिपोर्ट। 16 करोड 52 लाख रुपियाँको सेयर कारोबार भएको बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। बैंकिङ, विकास बैंक, जीवन बीमा लगायतका क्षेत्रका समूहका सूचकहरू बढ्दा नेप्से सकारात्मक बनेको हो। त्यस्तै सेन्सेटिभ परिसूचक पनि बढेको छ। 155 कम्पनीको 6,45,453 किता सेयर खरिद बिक्री भएको छ। नबिल बैंक र प्रभु बैंकको सेयर कारोबार 1 करोड रुपियाँ भन्दा बढीको भएको छ। बजारमा खरिदकर्ता र बिक्रीकर्ता दुवै कम हुँदा कारोबार रकम भने न्यून भएको छ। लक्ष्मी इक्विटी फन्डका इकाइ धनीहरूले सबैभन्दा बढी 5.3% कमाएका छन् भने एभरेस्ट बैंकका सेयर धनीले सबैभन्दा बढी झन्डै 5% गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही कम्पनीले अझै वार्षिक नवीकरण शुल्क नबुझाउँदा कारोबार रोकिएकाले कारोबार रकम प्रभावित भएको विश्लेषकहरू बताउँछन्। लगानीकर्ताहरू भने सरकार र सरकारी नीतिका कारण लगानीकर्ताले बजारमा लगानी बढाउन नसकेको बताउँछन्, जसका कारण पछिल्लो समय सेयर परिसूचकसँगै कारोबार रकम समेत प्रभावित भएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल र बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठक काठमाडौँमा सुरु। जलमार्गदेखि हवाई रुटका विषयमा छलफल हुने। दशैं सकिएसँगै बैंकिङ प्रणालीमा तरलता अभाव देखिन थाल्यो। निक्षेप बढ्न नसक्दा बैंकहरूको सीसीडी रेसियो दबावमा। माग बढेसँगै रोल्पाका महिलाहरू ढाका तथा अल्लोको कपडा उत्पादनमा व्यस्त। वार्षिक 4 करोड रुपियाँ बराबरको उत्पादन। तिहार नजिकिएसँगै विद्युतीय बत्तीको व्यापार बढ्यो। 80 करोड रुपियाँ बराबरको चम्किला बत्ती आयात। र सेयर बजारमा मंगलबार परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। कारोबार रकम अझै बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।